स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई फाइनल अकाउन्टको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ प्याप्सनले लिएको एसी प्री बोर्ड एक्जाम 2081 को सेट डी अन्तर्गतको क्वेसन हो है। अब हेर्नुस् त यहाँ क्वेसनमा के लेखेको छ, the following is the trial balance of Diya trading concern as on 31 December 2024। यो तल दिएको ट्रायल ब्यालेन्स चाहिँ दीया ट्रेडिङ कन्सर्नले 31 डिसेम्बर 2024 मा बनाएको ट्रायल ब्यालेन्स हो। अब यहाँ तपाईलाई केही एडिसनल इन्फर्मेसन पनि दिएको छ र रिक्वायर्डमा trading account, profit and loss account र ब्यालेन्स सिट बनाउन सोधिएको छ। विद्यार्थी मित्रहरू, ट्रेडिङ अकाउन्टको चाहिँ 2 मार्क्स हो, प्रोफिट एन्ड लस अकाउन्टको 3 मार्क्स र ब्यालेन्स सिटको 3 मार्क्स हो। अब तपाईले यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि एउटा कुरो के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि जुन यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन छ, आइटम्सहरू छ नि, त्यसलाई तपाईले यो trading account, profit and loss account र ब्यालेन्स सिट मध्ये कुनै एउटा स्टेपमा राख्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईहरूलाई कुनै कुनै आइटममा चाहिँ हिडन एडजस्टमेन्ट पनि दिएको हुन्छ, जस्तै 10% इन्भेस्टमेन्ट, 10% ब्याङ्क लोन। अब यसमा हिडन एडजस्टमेन्ट भनेको चाहिँ त्यही 10% हो है। अब हेर्नुहोस् त यहाँ डेबिट साइडमा यहाँ कतै 10% इन्भेस्टमेन्ट, 20% इन्भेस्टमेन्ट भनिएको छ त छैन। क्रेडिटमा हेर्नुहोस् त त्यहाँ भनिएको छ 6, यहाँ हेर्नुहोस् त 10% ब्याङ्क लोन भनिएको छ। अब यो जुन 10% हो नि त्यो त इन्ट्रेस्ट रेट हो। अब यहाँ डेबिटमा इन्ट्रेस्ट पेड भनेर दिएको छ त छैन। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्ने हुन्छ। 70,000 को 10% भनेको 7,000 हो। हामीले तिरेका छैनौँ, नतिरे पनि त्यो इन्ट्रेस्ट भनेको यही वर्षसँग सम्बन्धित छ, त्यही भएर हामीले यही वर्षको अकाउन्टमा त्यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यो इन्ट्रेस्टको अमाउन्टलाई प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको चाहिँ लाइबिलिटिजमा यो ब्याङ्क लोनमा एड गरेर देखाउनु पर्ने हुन्छ। यो कुरो तपाईँले ध्यान दिनुहोला। अब यो तलको एडिसनल इन्फर्मेसनहरूलाई चाहिँ तपाईँले दुई ठाउँमा देखाउनु पर्ने हुन्छ। यसलाई हामीले एडजस्टमेन्ट पनि भन्छौँ। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी यही एडिसनल इन्फर्मेसनमा दिएको जुन एडजस्टमेन्टहरू छ नि त्यो माथि ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग सम्बन्धित छ पहिला त्यसलाई चिन्ह लगाउँ। यसरी चिन्ह लगाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् त एडिसनल इन्फर्मेसनको एमा के दिएको छ, क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक त माथि कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। यो क्लोजिङ स्टकलाई तपाईँले एकचोटि ट्रेडिङ अकाउन्टको क्रेडिटमा र एकचोटि ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। यो कुरो तपाईँले याद गर्नुहोला। अब हेर्नुहोस् त बीमा के लेखेको छ, आउटस्ट्यान्डिङ वेजेस रुपिस 30,000। अब यो आउटस्ट्यान्डिङ वेजेस कुनसँग सम्बन्धित छ, वेजेससँग सम्बन्धित छ। अब डेबिटमा हेर्नुहोस् त वेजेस कहाँ छ, लास्टमा छ। अब यहाँ बी नम्बर लगाऊ। अब अर्को सीमा के छ हेर्नुहोस् त, prepaid salary rupees 1,10,000 was expire. यो त प्रिपेड स्यालेरीसँग सम्बन्धित छ। अब यहाँ माथि प्रिपेड स्यालेरी कहाँ छ, यहाँ थर्डमा छ होइन। अब त्यहाँ तपाईँले नम्बर लगाउनु होला, यहाँ सी नम्बर लगाउनु होला अथवा तपाईँले चिन्ह लगाउँदा पनि हुन्छ। अर्को छ हेर्नुहोस् त डीमा depreciation on furniture at the rate 10%। अब यो त फर्निचरसँग सम्बन्धित छ। अब यहाँ डेबिटमा फर्निचर कहाँ छ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, ड्रइङ पछाडि छ होइन। अब त्यहाँ चिन्ह लगाउनु होला अथवा नम्बर दिनु होला। ल अब विद्यार्थी मित्रहरू, हामी ट्रेडिङ अकाउन्टबाट सुरु गर्छौँ है। सबैभन्दा पहिला हामी ट्रेडिङ अकाउन्ट सल्भ गर्छौँ। ल अब तपाईँले यो ट्रेडिङ अकाउन्ट बनाउनुभन्दा अगाडि क्वेसन नम्बर मेन्सन गर्नु होला है। परीक्षामा धेरै विद्यार्थी मित्रहरूले क्वेसन नम्बर मेन्सन गर्नुहुन्न। अब तपाईँले यहाँ क्वेसन नम्बर मेन्सन गर्नुहोला, क्वेसन नम्बर 20 हैन। ल अब यहाँ ए नम्बर लेखौँ। अब ट्रेडिङ अकाउन्ट लेखौँ, ट्रेडिङ अकाउन्ट अफ, अब यहाँ यो बिजनेसको नाम पनि त्यहाँ मेन्सन गर्नु होला है, दीया ट्रेडिङ कन्सर्न, दीया ट्रेडिङ कन्सर्न। अनि सेकेन्ड लाइनमा तपाईँले क्लोजिङ डेट लेख्नु होला। अब एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्टमा क्लोजिङ डेट लेख्नुभन्दा अगाडि तपाईँले फर the year ending अथवा फर the year ended लेख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ for the year ending 31 December 2024। अब विद्यार्थी मित्रहरू, ट्रेडिङ अकाउन्टको फर्मेट कस्तो हुन्छ, चारवटा कोलम्सहरू हुन्छ हैन। लेफ्ट ह्यान्ड साइडलाई हामी डेबिट साइड भन्छौँ, राइट ह्यान्ड साइडलाई हामी क्रेडिट साइड भन्छौँ हैन। ल अब यहाँ फर्मेट ड्र गरौँ त। ल अब यहाँ पार्टिकुलर लेखौँ, यहाँ अमाउन्ट लेखौँ, यानि पार्टिकुलर लेखौँ, यहाँ अमाउन्ट लेखौँ। अब विद्यार्थी मित्रहरू, हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा खर्चहरूलाई लेख्नुपर्ने हुन्छ हैन, एक्सपेन्सेसहरूलाई लेख्नुपर्ने हुन्छ। तर तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एक्सपेन्सेस पनि त्यहाँ दुई किसिमका हुन्छ है, एउटा डाइरेक्ट एक्सपेन्सेस, एउटा इन्डाइरेक्ट एक्सपेन्सेस। अब डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ सामान पर्चेस गर्दाखेरि लाग्ने जति पनि खर्चहरू हुन्छ अथवा फ्याक्ट्रीमा लाग्ने खर्चहरू, प्रोडक्सन गर्दाखेरि लाग्ने खर्चहरूलाई हामी डाइरेक्ट एक्सपेन्स भन्छौँ। अब तपाईँले यो डेबिट साइडबाट जति पनि त्यहाँ डाइरेक्ट एक्सपेन्सेस छ, पर्चेज रिलेटेड एक्सपेन्सेस छ अथवा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छ, त्यसलाई तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ है। र क्रेडिटमा चाहिँ एउटा मात्रै डाइरेक्ट इन्कम आउँछ, त्यो हो सेल्स। अब तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्समा दिएको जुन डेबिटको आइटम हुन्छ नि, त्यो तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ। तर एउटा यस्तो आइटम हुन्छ त्यसलाई तपाईँले क्रेडिटमा सेल्सबाट घटाएर लेख्नुपर्ने हुन्छ, त्यो हो रिटर्न इनवार्ड अथवा सेल्स रिटर्न। र त्यस्तै क्रेडिटको आइटम तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ, तर रिटर्न आउटवार्डलाई चाहिँ तपाईँले पर्चेसबाट घटाएर लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई पर्चेस रिटर्न पनि दिन सक्छ हैन, अथवा रिटर्न आउटवार्ड पनि दिन सक्छ। ल अब ट्रेडिङ एकाउन्टको सबैभन्दा सुरुमा हामी ओपनिङ स्टक लेख्छौँ। हेर्नुहोस् त, यहाँ ओपनिङ स्टक दिएको छ। अब यही ओपनिङ स्टकलाई हामी लेख्छौँ। त्यो ओपनिङ स्टक लेख्नुभन्दा अगाडि हामी टु लेख्छौँ है। ल यहाँ टु ओपनिङ स्टक लेखौँ। अमाउन्ट कति छ? 1,20,000। अब यो ओपनिङ स्टक हामीले लेखिसकेका छौँ, यसलाई टिक लगाइदिनु होला हैन। अब टिक लगाइसकेको आइटमहरूलाई चाहिँ फेरि हामीले रेकर्ड गर्नु पर्दैन। अब हेर्नुहोस् त, सेकेन्डमा पर्चेज छ। अब पर्चेजलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। पर्चेजलाई हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ, ट्रेडिङको डेबिटमा लेखौँ यहाँ पर्चेज। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यदि क्रेडिटमा रिटर्न आउटवार्ड दिएको छ भने पर्चेजबाट घटाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, रिटर्न आउटवार्ड छ कि छैन? छ, यहाँ दिएको छ। अब यो रिटर्न आउटवार्डलाई चाहिँ तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। ल अब यहाँ 2,15,000 भित्र लेखौँ। अब यहाँ लेस रिटर्न आउटवार्ड लेखौँ, रिटर्न आउटवार्ड अमाउन्ट कति छ रिटर्न आउटवार्डको? हेर्नुहोस् त, 5,000 हैन। ल अब यो दुईटा घटाउनुहोस्, यहाँ कति हुन्छ? 2,10,000 हुन्छ। अब जुन रेकर्ड गरिसकेको आइटम छ नि, तपाईँले त्यहाँ क्वेसनमा टिक लगाउनु होला। त्यो टिक लगाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। अब हेर्नुहोस् त अर्को के छ यहाँ, प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरी यहाँ आउँदैन, यो एसेट हो। क्यास एट ब्याङ्क यो यहाँ आउँदैन, यो एसेट हो। अर्को छ क्यारिज। क्यारिज भनेको सामान किन्दाखेरि लाग्ने ढुवानी खर्च हो है। यदि यहाँ क्यारिज आउटवार्ड भनेको भए चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पर्थ्यो, तर क्यारिज मात्रै भनिएको छ। अब त्यसलाई तपाईँले ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। ल यसलाई टिक लगाइदिउँ, यहाँ लेखौँ टु क्यारिज। अमाउन्ट कति छ हेर्नुहोस् त, 10,000 छ हैन। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ, रिटर्न इनवार्ड। अब यो रिटर्न इनवार्ड चाहिँ तपाईँले क्रेडिटमा सेल्सबाट घटाउनु पर्ने हुन्छ है, त्यहाँ सेल्सबाट घटाउनु पर्ने हुन्छ। ल अब यहाँ सेल्सबाट घटाइदिइहालौँ अहिले। ल यहाँ बाई सेल्स लेखौँ। अब अमाउन्ट कति छ सेल्सको? 4,10,000 छ। ल यहाँ 4,10,000 लेखौँ, लेस यो रिटर्न इनवार्ड पनि लेखौँ। ल रिटर्न इनवार्ड अमाउन्ट कति छ रिटर्न इनवार्डको? 10,000 छ हैन। ल अब विद्यार्थी मित्रहरू 4,10,000बाट 10,000 घटाउनुहोस्, कति हुन्छ? 4 लाख हुन्छ। ल अब यो जुन रेकर्ड गरिसकेको आइटम छ नि, तपाईँले त्यहाँ क्वेसनमा ट्रायल ब्यालेन्समा टिक लगाउनु होला है। ल अर्को हेर्नुहोस् त के छ, डेटर। डेटर भनेको एसेट हो, यहाँ आउँदैन। अर्को छ डिस्काउन्ट, डिस्काउन्ट यहाँ आउँदैन। अर्को छ ड्रइङ, यो पनि यहाँ आउँदैन। फर्निचर पनि यहाँ आउँदैन। जेनरल एक्सपेन्सेस पनि यहाँ आउँदैन। गुडविल पनि यहाँ आउँदैन। अर्को लास्टमा के छ, वेजेस। यो भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो हैन। फ्याक्ट्रीमा काम गर्ने जुन कामदारहरू हुन्छ नि, तिनीहरूलाई दिने पारिश्रमिकलाई नै हामी के भन्छौँ, वेजेस भन्छौँ। भनेपछि यो वेजेसलाई ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, हामीले यहाँ बी नम्बर लगाएको छौँ, यसको एडजस्टमेन्ट छ हैन। अब तपाईँले यसको अमाउन्ट 50,000लाई भित्र राख्नु होला। ल यहाँ लेखौँ टु वेजेस, अमाउन्ट भनेको 50,000 छ हैन। अब बी नम्बरमा यहाँ हेरौँ विद्यार्थी मित्रहरू, हामीले यहाँ नम्बर लगाउनुको कारण के हो भने अब हामीले चाहिँ दायाँ बायाँ हेर्दैनौँ, बी नम्बरमा हेर्छौँ, जसले गर्दाखेरि हाम्रो समय पनि बच्छ है। ल हेर्नुहोस् त, बीमा के लेखेको छ, आउटस्ट्यान्डिङ वेजेस रुपिस 30,000। यो भनेको चाहिँ हामीले तिर्न बाँकी ज्याला हो हैन। 30,000 ज्याला चाहिँ 30,000 पारिश्रमिक चाहिँ हामीले कामदारलाई दिएको छैन। भनेपछि यो दीया ट्रेडिङ कन्सर्नले चाहिँ कामदारलाई 30,000 रुपियाँ दिएको छैन। अब नदिए पनि हामीले चाहिँ यही वर्षको खातामा यसलाई देखाउनु पर्ने हुन्छ। यो भनेको यही वर्षको खर्च हो। त्यही भएर तपाईँले यो वेजेससँग एड गरेर अनि ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ, किनकि तिरेको छैन, यो त दायित्व भयो हैन। ल अब हामीले पहिला त वेजेसमा एड गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा हामीले क्यापिटल लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। अब यो कुरो चाहिँ तपाईँले नबिर्सिनु होला है। ल यहाँ लेखौँ एड आउटस्ट्यान्डिङ वेजेस कति छ? 30,000। ल अब यो दुईटा जोडेर बाहिर राखौँ है, कति हुन्छ? 80,000 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू कुनै बाँकी छ त यहाँ? छैन। हामीले यो ट्रायल ब्यालेन्सको डेबिटबाट छानेर डाइरेक्ट एक्सपेन्सेसहरूलाई यहाँ रेकर्ड राखिसकेका छौँ। अब क्रेडिटबाट त हामीले सेल्स राखिसकेका छौँ। विद्यार्थी मित्रहरू यो ट्रायल ब्यालेन्सको क्रेडिटबाट एउटा मात्रै आइटम आउँछ है, त्यो हो सेल्स। अब एडिसनल इन्फर्मेसनको एउटा आइटम हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, त्यो हो क्लोजिङ स्टक। कहिलेकाहीँ तपाईँलाई क्लोजिङ स्टकको अमाउन्ट दुईवटा दिन सक्छ होइन, एउटा कस्ट प्राइस र मार्केट प्राइस। अब तपाईँले के गर्नु होला भन्दाखेरि त्यो दुईटा अमाउन्टलाई कम्पेयर गरेर जुन थोरै छ, जुन लोवर छ नि, त्यसलाई तपाईँले यहाँ देखाउने हो। अब यो क्लोजिङ स्टकलाई एकचोटि हामीले यहाँ क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स सिट बनाउँदा फेरि एसेटमा पनि देखाउनु पर्ने हुन्छ। यो कुरो तपाईँले सम्झिनु होला है। ल यहाँ लेखौँ बाई क्लोजिङ स्टक अमाउन्ट कति छ? 50,000। ल विद्यार्थी मित्रहरू हामीले ट्रेडिङ अकाउन्टमा आउने आइटमहरू सबै यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ हैन। ल यहाँ टोटल लेखौँ, यता पनि टोटल लेखौँ। अब हेर्नुहोस् त क्रेडिट साइड र डेबिट साइडमा कुन धेरै छ? अब यसो हेर्दाखेरि क्रेडिट साइडै धेरै छ। क्रेडिट साइड भनेको इन्कम साइड हो, डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो। इन्कम बढी हुनु भनेको प्रोफिट हुनु हो कि लस हुनु हो? प्रोफिट हुनु हो। अब ट्रेडिङ एकाउन्टबाट के आउने भयो? ग्रस प्रोफिट आउने भयो। अब तपाईँले ग्रस प्रोफिट कहाँ लेख्नु पर्यो? डेबिटमा लेख्नु पर्यो है। ल अब यो दुईटा जोड्नुहोस्, यहाँ कति हुन्छ? 4,50,000 हुन्छ। अब 4,50,000बाट यी सबै घटाउनुहोस्, कति हुन्छ? ल अब यो डेबिटको जोड्नुहोस् कति हुन्छ, त्यसपछि यो 4,50,000बाट सबै घटाउनुहोस्। अब यो डेबिटको जोड्दाखेरि 4,20,000 आयो। कति आयो? 4,20,000 आयो। भनेपछि यो क्रेडिटकै धेरै छ। अब हामीले यहाँ के लेख्नु पर्यो? ग्रस प्रोफिट लेख्नु पर्यो है। टु ग्रस प्रोफिट सिडी लेख्नु पर्यो। सिडी भनेको क्यारी डाउन भनेको थपेको भनेको अमाउन्ट कुन लेख्ने? डिफरेन्स अमाउन्ट। 4,50,000बाट 4,20,000 घटाउनुहोस्, यहाँ कति आउँछ? 30,000 आउँछ। अब टोटलमा चाहिँ तपाईँले त्यही 4,50,000 लेख्नु होला। अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल यति गरिसके पछाडि तपाईँको 2 मार्क्स आउने भयो हैन। ल अब यसलाई स्क्रिनसट गर्नु होला। अब हामी सेकेन्डको प्रफिट एन्ड लस अकाउन्ट बनाउन गइरहेका छौँ है त। अब यहाँ मेटौँ, एकाउन्ट लेखौँ, profit and loss account B number लेखौँ। ल यो मेटौँ। अब विद्यार्थी मित्रहरू प्रफिट एन्ड लस अकाउन्टमा रेकर्ड गर्नुभन्दा अगाडि हामीले के लेख्नुपर्ने हुन्छ? ग्रस प्रफिटलाई सिआरमा लेख्नुपर्ने हुन्छ। अघि हामीले ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि ग्रस प्रफिट निकालेका थियौँ, अब त्यो ग्रस प्रफिटलाई क्रेडिटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ बाई ग्रस प्रफिट बिडी लेखौँ है। ल अहिले कति निकालेका थियौँ? 30,000। अब विद्यार्थी मित्रहरू यो ट्रायल ब्यालेन्सको जुन डेबिट आइटममा दिएको खर्चहरू छ नि, इन्डाइरेक्ट एक्सपेन्सहरू छ नि, त्यसलाई छानेर डेबिटमा लेख्नु होला र यो क्रेडिटको इन्कम जतिलाई क्रेडिटमा लेख्नु होला। अब सेल्स त रेकर्ड गरिसकेका छौँ ट्रेडिङ अकाउन्टमा, अब अन्य इन्कमहरूलाई तपाईँले क्रेडिटमा लेख्नु होला।
ल अब यो टिक लगाएकोलाई तपाईँले हेर्नु परेन है, यो फर्स्टको दुईटालाई हेर्नु परेन। अब थर्डमा हेर्नुहोस् त के छ, प्रिपेड स्यालेरी। यो प्रिपेड स्यालेरी भनेको त एसेट हो, यहाँ आउँदैन। तर यो प्रिपेड स्यालेरीमा हामीले सी लेखेका छौँ, यसको सीमा एडजस्टमेन्ट छ। यहाँ के छ हेर्नुहोस् त, prepaid salary rupees 1,10,000 was expired भनेको छ। हामीले चाहिँ कर्मचारीहरूलाई चाहिँ 1,22,000 एडभान्समा स्यालेरी तिरेका थियौँ होइन, एडभान्समा स्यालेरी पेड गरेका थियौँ। त्यो 1,22,000 मध्ये 1,10,000 चाहिँ खर्च भयो रे, त्यो चाहिँ एक्सपायर भयो रे। त्यही एक्सपायर स्यालेरीलाई तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ र यो प्रिपेड स्यालेरीबाट ब्यालेन्स सिटमा डिडक्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ है। ल अब यो सीको हामीले यहाँ लेख्नु पर्ने हुन्छ। ल यहाँ लेखौँ to prepaid salary expired, prepaid salary expired. ल कति हो, 1,10,000 हो। अब यो 1,10,000लाई तपाईँले प्रिपेड स्यालेरीबाट घटाउनु पर्ने हुन्छ है। अर्को छ हेर्नुहोस् त क्यास एट ब्याङ्क, यसलाई यहाँ देखाउने होइन, ब्यालेन्स सिटमा हो। अब यो टिक लगाएकोलाई तपाईँले हेर्नु परेन, डेटर्स यहाँ हुँदैन। अर्को के छ, डिस्काउन्ट। यो डिस्काउन्ट भनेको लस हो, यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्छ होइन। ल यहाँ टिक लगाऊ, यहाँ लेखाउँ टु डिस्काउन्ट। यसको अमाउन्ट कति छ हेर्नुहोस् त, 3,000 छ, लेखौँ यहाँ 3,000। अब अर्को के छ हेर्नुहोस् त, ड्रइङ यहाँ आउँदैन। फर्निचर, विद्यार्थी मित्रहरू फर्निचर चाहिँ एसेट हो, तर यसको एडजस्टमेन्ट छ। डी नम्बरमा हेर्नुहोस् त के छ, depreciation on furniture at the rate 10% भनेपछि डिप्रिसिएसन भएछ फर्निचरको होइन, मूल्य घटेछ फर्निचरको चाहिँ 10%ले मूल्य घटेछ। अब लस भयो, यसलाई हामी नन क्यास एक्सपेन्स भन्छौँ, यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। 10% अफ 1 लाख भनेको कति हो, 10,000 हो। यहाँ लेखौँ to depreciation on furniture, amount भनेको कति लेख्नु पर्यो, 10,000। अब यो डिप्रिसिएसन 10,000लाई चाहिँ तपाईँले फर्निचरबाट ब्यालेन्स सिटमा के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ है। ल अर्को हेर्नुहोस् त के छ, जेनरल एक्सपेन्सेस। यो भनेको सामान्य खर्च भनेको, यो पनि यहाँ रेकर्ड हुन्छ, टिक लगाइदिउँ। ल टु जेनरल एक्सपेन्सेस लेखौँ, अमाउन्ट कति छ, 15,000 छ। ल अब अर्को हेर्नुहोस् त के छ, गुडविल। गुडविल भनेको ख्याति हो, यहाँ आउँदैन। अब यो वेजेस त भइसकेको छ। अब विद्यार्थी मित्रहरू यो क्रेडिट साइडबाट तपाईँहरूले इन्कम जतिलाई छानेर यहाँ क्रेडिटमा लेख्नु होला। अब सेल्स त गइसक्यो, बाँकी इन्कमहरूलाई यहाँ लेख्नु होला। अब हेर्नुहोस् त बिल्स पेबल, यो इन्कम हो त होइन, क्यापिटल होइन, क्रेडिटर्स होइन। अब यो टिक लगाएकोलाई हेर्नै परेन। रेन्ट रिसिभ हो, अब यो रेन्ट रिसिभलाई तपाईँले यहाँ लेख्नु पर्यो। ल लेखौँ यहाँ बाई रेन्ट रिसिभ्ड, अमाउन्ट कति छ, 10,000 छ। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् के छ, सेल्स त भइसकेको छ। अर्को हेर्नुहोस् त 10% ब्याङ्क लोन। अब यो जुन 10% ब्याङ्क लोन छ नि, यो त लोन भनेको लायबिलिटिज हो, यसलाई हामीले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। तर यो जुन 10% छ नि त्यो हिडन एडजस्टमेन्ट हो, त्यो भनेको ब्याजको इन्ट्रेस्टको रेट हो। हेर्नुहोस् त यहाँ ट्रायल ब्यालेन्सको डेबिटमा इन्ट्रेस्ट पेड भनेर दिएको छैन, यसको मतलब हामीले इन्ट्रेस्ट तिरेका छैनौँ। अब के गर्नुपर्ने हुन्छ, हामीले इन्ट्रेस्टको अमाउन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यसलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स सिटमा हामीले लायबिलिटिजतर्फ यही ब्याङ्क लोनसँग एड गरेर देखाउनु पर्ने हुन्छ होइन। हामीले तिर्नुपर्ने इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ, 7,000 हुन्छ। 10% अफ 70,000 भनेको 7,000 हो। हामीले तिरेका छैनौँ, नतिरे पनि त्यो यही वर्षको खर्च हो होइन। त्यही भएर हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ 7,000। ल यहाँ लेखौँ टु, अब तपाईँले इन्ट्रेस्ट अन लोन ड्यू लेख्नु होला, इन्ट्रेस्ट अन लोन ड्यू अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन लेख्दा पनि हुन्छ। अब यो 7,000लाई तपाईँले ब्याङ्क लोनसँग जोड्नु पर्ने हुन्छ ब्यालेन्स सिटको लायबिलिटिजमा। अब विद्यार्थी मित्रहरू कुनै आइटम बाँकी छ त यहाँ रेकर्ड गर्नको लागि? छैन, हामीले सबै आइटमहरूलाई यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले एक लाइन छोडेर क्लोज गर्नु होला है। ल यहाँ टोटल लेखौँ, यहाँ पनि टोटल लेखौँ। अब हेर्नुहोस् त कुन साइड धेरै छ, क्रेडिट धेरै छ कि डेबिट धेरै छ? यसो हेर्दाखेरि डेबिटै धेरै छ, क्रेडिटमा त जम्मा 40,000 छ, 40,000 छ। अब यो डेबिटको सबै जोड्नुहोस् कति हुन्छ, ल अब यो डेबिटको सबै जोड्यो भने कति हुन्छ? 1,45,000 हुन्छ। ल यहाँ लेखौँ 1,45,000। अब विद्यार्थी मित्रहरू 1,45,000बाट तपाईँले 40,000 घटाउनुहोस्, के आउने भयो? लस आउने भयो। अब तपाईँले यहाँ लेख्नुहोला बाई नेट लस सिडी। अब तपाईँले बुझ्नु पर्यो डेबिट साइड बढी भयो भने हैन क्रेडिट साइडमा हामीले नेट लस भनेर लेख्नुपर्ने हुन्छ। किन भन्दाखेरि खर्च धेरै हुनु भनेको त लस हुनु, इन्कम भन्दा खर्च धेरै भएपछि लस भयो। अब डिफरेन्स अमाउन्ट यहाँ लेख्नु पर्यो हैन। अब कति आउँछ यहाँ? 1,05,000 आउँछ हैन। ल अब टोटलमा लेखौँ 1,45,000। ल यहाँ डबल अन्डरलाइन गरिदिउँ। अब यो सक्यो, यहाँबाट तपाईँको 3 मार्क्स आयो हैन। ल यसलाई स्क्रिनसट गर्नु होला, म मेटिदिन्छु र ब्यालेन्स सिट हामी बनाउँछौँ है। अब तपाईँले ब्यालेन्स सिटमा यो नेट लसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो है, ध्यान दिनु होला। ल अब म यो मेट्न गइरहेको छु है त। ल अब यहाँ सी नम्बर लेखौँ, ब्यालेन्स सिट लेखौँ, balance sheet of Diya Trading Concern. अब ब्यालेन्स सिटमा चाहिँ तपाईँले क्लोजिङ डेट लेख्नुभन्दा अगाडि एज अन लेख्नु पर्यो है, एज अन 31 डिसेम्बर 2024। ल अब फर्मेट ड्र गरौँ। अब ब्यालेन्स सिटको लेफ्ट ह्यान्ड साइड भनेको क्यापिटल लायबिलिटी साइड हो, राइट ह्यान्ड साइड भनेको एसेट हो। यहाँ लेखौँ क्यापिटल अब्लिक लायबिलिटिज। अब यहाँ अमाउन्ट लेखौँ, ब्राकेटमा आरएस लेखौँ। अब एसेट लेखौँ, यहाँ अमाउन्ट लेखौँ। अब विद्यार्थी मित्रहरू यो जुन डेबिट साइडमा बाँकी भएको जुन टिक नलगाएको आइटम छ त्यसलाई तपाईँले एसेटमा राख्नु पर्यो। तर एउटा आइटम जुन ड्रइङ छ नि त्यसलाई चाहिँ तपाईँले क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ है। र यो क्रेडिट साइडको जुन टिक नलगाएको आइटम छ नि त्यसलाई तपाईँले क्यापिटल लायबिलिटिजमा लेख्नुपर्ने हुन्छ है। ल विद्यार्थी मित्रहरू अब सबैभन्दा पहिला त हामी क्यापिटल लायबिलिटिजबाट सुरु गर्छौँ। अब यो क्यापिटल लायबिलिटिजमा कहाँबाट आउँछ अमाउन्ट? डेबिटबाट आउँछ त? आउँदैन, क्रेडिटबाट आउँछ है। अब क्रेडिटबाट हामीले छानेर सुरुमा क्यापिटललाई लेखौँ। ल यहाँ क्यापिटल लेखौँ। क्यापिटलको अमाउन्ट कति छ हेर्नुहोस् त, 2 लाख छ। अब यो 2 लाखलाई भित्र लेख्नु होला। हामीले अघि प्रोफिट एन्ड लस अकाउन्टबाट नेट लस निकालेका थियौँ होइन। अब त्यो नेट लसलाई यहाँ घटाउनु पर्ने हुन्छ क्यापिटलबाट। ल यहाँ लेखौँ नेट लस कति आएको थियो? 1,05,000 होइन। अघि मैले तपाईँलाई भनेको थिएँ यो जुन ट्रायल ब्यालेन्सको डेबिटबाट एउटा आइटम चाहिँ यहाँ आउँछ, त्यो हो ड्रइङ। ड्रइङ भनेको के हो? झिकिएको भनेको। अब झिकिएपछि त क्यापिटल घट्ने भयो, त्यही भएर ड्रइङलाई तपाईँले क्यापिटलबाट के गर्नु पर्यो? लेस गर्नु पर्यो। ल यहाँ लेस ड्रइङ लेखौँ, कति छ? 4,000। अब तपाईँले के गर्नु होला भन्दाखेरि यो 2 लाखबाट यो दुईवटा अमाउन्ट घटाउनु होला। यहाँ कति आउँछ? 91,000 आउने भयो होइन। विद्यार्थी मित्रहरू यो ब्यालेन्स सिटमा आइटम्सहरूलाई चाहिँ एरेन्ज गर्दाखेरि तपाईँले दुई मध्ये कुनै एउटा तरिका फलो गर्न सक्नुहुन्छ। एउटा हो पर्मानेन्स अर्डर, अर्को हो लिक्विडिटी अर्डर। यदि पर्मानेन्स अर्डर फलो गर्नुभयो भने क्यापिटल लायबिलिटिजमा सुरुमा तपाईँले लङ टर्म लायबिलिटिजहरूलाई लेख्नुपर्ने हुन्छ, त्यसपछि करेन्ट लायबिलिटिजलाई। त्यस्तै एसेटमा तपाईँले नन करेन्ट एसेटलाई सुरुमा लेख्नुपर्ने हुन्छ, फिक्स्ड एसेटलाई, त्यसपछि करेन्ट एसेटलाई। यदि लिक्विडिटी अर्डर फलो गर्नुभयो भने तपाईँले क्यापिटल लायबिलिटिजमा सुरुमा करेन्ट लायबिलिटिजलाई लेख्ने हो, त्यसपछि लङ टर्म लायबिलिटिजलाई। त्यस्तै एसेटमा सुरुमा तपाईँले करेन्ट एसेटलाई लेख्ने हो, त्यसपछि नन करेन्ट एसेटहरूलाई लेख्ने हो होइन। अब हुन त परीक्षामा तपाईँले जिगज्याग गरेर लेख्दा पनि खासै केही फरक चाहिँ पर्दैन, तर म चाहिँ यहाँ पर्मानेन्स अर्डर फलो गर्छु है। अब तपाईँले लङ टर्म लायबिलिटिजहरूलाई छानेर यहाँ लेख्नु होला। हेर्नुहोस् त यहाँ लङ टर्म लायबिलिटिज भनेको कुन हो? 10% ब्याङ्क लोन हो, यसलाई यहाँ लेख्नु होला है। ल 10% ब्याङ्क लोन अमाउन्ट भनेको 70,000 हो होइन। यसमा हामीले त्यो इन्ट्रेस्ट ड्यू एड गर्नुपर्ने हुन्छ है। इन्ट्रेस्ट ड्यू त्यो भनेको 7,000 हो। ल अब यहाँ 77,000 भयो होइन। अब जति पनि बाँकी छ नि त्यसलाई यहाँ सारिदिनु होला। अब के के बाँकी छ हेर्नुहोस् त। सुरुमा बिल्स पेबल यहाँ लेख्नु होला, बिल्स पेबल कति छ? बिल्स पेबल 15,000 छ।
अर्को छ हेर्नुहोस् त के छ, क्रेडिटर्स, त्यसलाई पनि यहीँ सारिदिनु होला, क्रेडिटर्स, यो पनि लायबिलिटिजै हो। कति छ? 40,000 छ। यो दुईटा भनेको चाहिँ करेन्ट लायबिलिटिज हो है। अब अरू कुनै छ त बाँकी छैन। तर विद्यार्थी मित्रहरू एउटा आइटम चाहिँ एडिसनल इन्फर्मेसनबाट छ, त्यो हो आउटस्ट्यान्डिङ वेजेस। त्यसलाई तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ है। आउटस्ट्यान्डिङ वेजेस कति छ अमाउन्ट आउटस्ट्यान्डिङ वेजेसको? हेर्नुहोस् त 30,000। ल अब यतापट्टि साइडको सकियो। अब हामीले एसेट साइडमा एरेन्ज गरौँ त। अब यो एसेट साइडमा तपाईँले यो डेबिटको बाँकी जति आइटम छ नि टिक नलागेको सबै एसेट हो, त्यसलाई यहाँ राख्नुपर्ने हुन्छ। तर मैले यहाँ पर्मानेन्स अर्डर फलो गरेको छु, त्यही भएर सुरुमा म फिक्स्ड एसेटहरू नन करेन्ट एसेटहरूलाई राख्छु है। अब फिक्स्ड एसेट कुन कुन छ हेर्नुहोस् त, एउटा फर्निचर छ होइन, अर्को भनेको गुडविल छ। अब सुरुमा म फर्निचर र गुडविललाई राख्छु, त्यसपछि म करेन्ट एसेटहरूलाई राख्छु है। ल फर्निचर लेखौँ यहाँ, फर्निचर। अब यहाँ हामीले डी नम्बर लगाएका छौँ, यसको एडजस्टमेन्ट छ, डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ है। ल अब फर्निचरको अमाउन्ट 1 लाख छ, लेस डिप्रिसिएसन लेखौँ। कति छ डिप्रिसिएसनको अमाउन्ट? 10,000 होइन, हामीले अघि निकालिसकेका छौँ। 10% अफ 1 लाख भनेको 10,000 हुन्छ। अब यो घटाएपछि कति हुन्छ? 90,000 हुन्छ होइन। अब अर्को नन करेन्ट एसेट भनेको गुडविल हो। ल यहाँ लेखौँ गुडविल, अमाउन्ट कति छ? 20,000। ल अब बाँकी जति जुन टिक नलगाएको आइटम छ नि त्यसलाई तपाईँले जुन जग्गा लेख्दै पनि हुन्छ। अब हेर्नुहोस् त एउटा छ क्यास एट ब्याङ्क, यसलाई यहाँ लेख्नु होला क्यास एट ब्याङ्क। यो टिक लगाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ के होइन, टिक लगाउनु भयो भने तपाईँले दिमाग लगाउनै परेन, बाँकी जति सबै सारिदिने हो। 31,000। अब यो टिक लगाएको हेर्नु परेन। अब डेटर टिक लगाएको छैन, यहाँ लेखिदिनुहोस् डेटर्स, यो पनि के हो? करेन्ट एसेट हो, 50,000 लेखौँ। अर्को कुनै छ त? छ। हेर्नुहोस् त यहाँ प्रिपेड स्यालेरी लेख्न बिर्सेको छ। ल यो प्रिपेड स्यालेरीलाई पनि यहाँ लेखौँ, प्रिपेड स्यालेरी। अब यो प्रिपेड स्यालेरीको एडजस्टमेन्ट छ, हामीले यहाँ सी नम्बर लेखेका छौँ, अमाउन्ट भित्र लेखौँ होइन। सीमा के लेखेको छ हेर्नुहोस् त, prepaid salary rupees 1,10,000 was expired. हामीले जुन एडभान्समा पेड गरेको स्यालेरी थियो 1,22,000, त्यो मध्ये 1,10,000 चाहिँ खर्च भयो। अब त्यसलाई घटाउनु पर्यो, लेस यहाँ लेख्नु होला एक्सपायर्ड स्यालेरी कति छ? 1,10,000। ल अब तपाईँले योबाट यो घटाउनुहोस्, यहाँ कति हुन्छ? यहाँ हुन्छ 12,000 होइन। अब हेर्नुहोस् त एडिसनल इन्फर्मेसनबाट एउटा आइटम बाँकी छ, त्यो क्लोजिङ स्टक। ल यहाँ लेख्नुहोस् क्लोजिङ स्टक, अमाउन्ट कति छ क्लोजिङ स्टकको? 50,000। ल विद्यार्थी मित्रहरू हामीले ब्यालेन्स सिटमा सबै आइटमहरू रेकर्ड गरेर सकिसकेका छौँ। अब तपाईँले यहाँ क्लोज गर्नुहोला। अब विद्यार्थी मित्रहरू यो क्यापिटल लायबिलिटीको सबै जोड्नुहोस्, एसेटको सबै जोड्नुहोस्, दुवै साइडमा इक्वल अमाउन्ट हुनुपर्छ। यदि भएन भने तपाईँको हिसाब बिग्रियो। ल अब यो जोडौँ त कति हुन्छ? यो हुन्छ 2,53,000, डबल अन्डरलाइन दियो। अब यो जोड्दा पनि, अब यो एसेटको जोड्दा पनि तपाईँको 2,53,000 नै हुनुपर्छ होइन। ल हेरौँ त, ल यहाँ पनि कति आयो? 2,53,000 आयो। तपाईँको हिसाब मिल्यो। ल अब यहाँबाट पनि तपाईँको कति आयो? 3 मार्क्स आयो। टोटल तपाईँको कति आयो? 8 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।